मौसम पूर्वानुमान गर्दा मौसमले कस्तो प्रभाव पर्न सक्छ भनेर समेत जानकारी दिनु प्रभावमा आधारित मौसम पूर्वानुमान हो। कसरी गरिन्छ त प्रभावमा आधारित मौसम पूर्वानुमान, यसबारे पनि बुझौँ है त। नमस्कार, म रोजन लामिछाने, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। सबैभन्दा पहिले हामीले कुन ठाउँमा मौसम कस्तो हुन्छ भनेर पूर्वानुमान हेर्छौँ। पूर्वानुमान हेरेपछि त्यस्तो मौसमले त्यो ठाउँको मान्छे, धनमाल र जनजीवनमा के कस्तो जोखिम ल्याउन सक्छ भनेर आकलन गरिन्छ। त्यसपछि त्यस्तो जोखिमको स्तर निर्धारण गरिन्छ। यसको लागि त्यो निश्चित ठाउँमा मौसम खराब हुने सम्भावना, खराब मौसमको कारणले पर्न सक्ने प्रभावको सम्भावना कति छ भनेर हेरिन्छ। त्यस्तो मौसमले सडक, यातायात, जनजीवन, कृषि कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्न सक्छ भनेर निर्कुल गरिन्छ। यसको साथै कुन स्तरको हानि नोक्सानी वा प्रभाव पर्ने सम्भावना छ भनेर विश्लेषण गरिन्छ। मौसमको सम्भावित आकलन, प्रभाव पर्ने सम्भावना र प्रभावको स्तरलाई जोखिम तालिकामा राखी जोखिम तालिकामा रहेका विभिन्न रङहरूको सङ्केतमध्ये कुनै एकमा चिन्ह लगाइन्छ। यसरी चिन्ह लगाउँदा प्रभाव तालिकामा हरियो रङले जोखिम छैन वा चेतावनी छैन भन्ने बुझिन्छ भने पहेँलो रङले सतर्क भएर बसी अद्यावधिक जानकारी लिनुपर्छ भन्ने बुझिन्छ। सुन्तला रङले विपद र जोखिमहरूबाट बच्न आवश्यक पूर्व तयारीमा लाग्नुपर्छ भन्ने बुझाउँछ। रातो रङले विपदबाट बच्नको लागि सम्बन्धित निकायबाट यथाशीघ्र पूर्व तयारी गर्नुपर्छ र आवश्यक प्रतिकार्यको लागि समेत तयारी गर्नुपर्छ भनेर बुझ्न सकिन्छ। यसको साथै जोखिम तालिकामा कुन ठाउँमा चिन्ह लगाइएको छ त्यसै अनुसार प्रभावहरूको जानकारी समेत दिइने हुनाले त्यसको आधारमा के काम गर्ने भनेर निर्कुल गरी तयारी गर्नुपर्दछ। हामीले जारी गर्ने प्रभावमा आधारित मौसम पूर्वानुमानमा जनस्तरबाट प्राप्त जानकारी समेत मध्यनजर गरिने र अघिल्लो पूर्वानुमानमा गरिएको पूर्वानुमान र प्रभावको समेत जानकारी लिने हुनाले यसमा जनसमुदाय स्तरको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। अघिको प्रक्रिया पुरा गरी प्रभावमा आधारित मौसम पूर्वानुमान बुलेटिन तयार गरिन्छ। यस्तो बुलेटिन विभिन्न सञ्चार माध्यम मार्फत सम्बन्धित सरकारवाला निकायहरूलाई सम्प्रेषण गरिन्छ। यस्तो प्रभावमा आधारित मौसम पूर्वानुमान बुलेटिनमा सम्भावित प्रभावहरू के छन् र त्यस्तो प्रभाव कम गर्न कसले कुन समयमा कहाँ के गर्ने वा नगर्ने भनेर सुझाव र निर्देशन समेत दिन सकिन्छ। उदाहरणको लागि ठुलो पानी परेर पहिरो आई सडक अवरुद्ध हुने सम्भावना छ भने सीमित समयको लागि त्यो सडकमा आवतजावत रोक्न सकिन्छ। प्रभावमा आधारित मौसम पूर्वानुमानले सरकारवाला निकायहरूलाई पूर्वकार्य गर्दा जीवनको रक्षा गर्न र नोक्सानी कम गर्न मद्दत गर्छ। यो त भयो प्रभावमा आधारित मौसम पूर्वानुमान कसरी गरिन्छ भन्ने बारे जानकारी। मौसमबारे नियमित जानकारीको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जाल हेर्दै रहनुहोला। धन्यवाद।